ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो नयाँ एपिसोडमा। आज हामी समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। करेन्ट एफेयर जो आयोग तयारीमा लागिरहनु भएको छ उहाँहरूका निमित्त निकै महत्त्वपूर्ण रहनेछ। आउनुहोस्, पहिलो प्रश्न। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? सही जवाफ हो चौथो। चौथो यसको सही जवाफ हो साथीहरू। थप जानकारी तपाईँले पज गरेर पढ्न सक्नुहुनेछ। त्यसै गरी हामीले चीन 195, जर्मनी 49, जापान 40, भारत 40 र बेलायत 37 भनेर बुझ्न सक्छौँ। यो चाहिँ विश्व आर्थिक हिसाबले चाहिँ प्रमुख राष्ट्रहरू, राइट, अमेरिकी डलरमा दिएको छ। यो चाहिँ राष्ट्र र अमेरिकी डलर मुख्य तपाईँले यसरी यसलाई पज गरेर हेर्न सक्नुहुनेछ। अघि अर्को प्रश्न, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? सही जवाफ हो ललितपुर। ललितपुर सिटी FC ले जितेको भने उपविजेता चाहिँ पोखरा थन्डर्स रहेको छ। साथीहरू, ललितपुर सिटी एफसीले लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो, जसमा सर्वोत्कृष्ट खेलाडी आयुष गलान रहेका थिए पोखरा थन्डर्सको तर्फबाट। उत्कृष्ट गोलरक्षक चाहिँ प्रिचो पोखरा थन्डर्सकै रहेका थिए भने सर्वाधिक गोल गर्दा पनि भने चाहिँ धनगढी एफसीबाट अहमद हिजाजी रहेका थिए। सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना गरिएको थियो? सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? सही जवाफ हो गङ्गा, जमुना र सरस्वती। गङ्गा, जमुना र सरस्वती नदीको सङ्गममा आयोजना भएको थियो। विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.8% हुने अनुमान गरिएको छ। 5.8% जसको सही जवाफ हो। 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान गरिएको छ। विश्व ब्याङ्कका अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि दर प्रक्षेपण तपाईँले यसलाई यसरी पज गरेर हेर्न सक्नुहुनेछ। नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधि कसलाई सम्मानित गर्यो? सही जवाफ हो नन्द देवी कुँवर संरक्षणकर्मी हुनुहुन्छ भने घनश्याम पाठक चाहिँ प्राध्यापक र पूजा महतो क्रिकेटर। नन्ददेवी कुँवर, घनश्याम पाठक र पूजा महतो। ओके, then अर्को प्रश्न, सन् 2025 को American college of physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक डाक्टर रिया बोहरा हुन्। डाक्टर रिया बोहरा उसको सही जवाफ हो। ओके, then अर्को प्रश्न, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? डेटा सेन्टर र क्लाउड सेवा प्रदायकको रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी एनसेल हो। साथीहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा 2082 वैशाख 7 गते एनसेल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकको रूपमा सूचीकृत भएको हो। यो सँगै साइबर सुरक्षा बढ्ने अपेक्षा चाहिँ लिएको छ। भारत र पाकिस्तान बीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? भारत र पाकिस्तान बीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय चाहिँ 2025 अप्रेल 23 तारिक, सन् 2025 अप्रेल 23 को सही जवाफ हो। नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पराजित अवार्ड 2025 कसलाई प्रदान गरियो? नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? सही जवाफ हो साहित्यकार रामप्रसाद कोइराला।
साहित्यकार रामप्रसाद कोइराला। पत्रकारितातर्फ निरु त्रिपाठी र सीता रसाइली। नयाँ वर्ष युवा पुरस्कार 2025 चाहिँ 12देखि 24 वर्षका 5 जना सम्मानित भनेर बुझ्नुहोला। नेपाल भारतबीच 400 केबी क्षमताको दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता विक्रम सम्वत 2082 वैशाख 9 गते भएको हो। 2082 वैशाख 9 यसको सही जवाफ हो। ऊर्जा, जल स्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौता हस्ताक्षर भएको हो साथीहरू है त। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट चाहिँ मनोज शाही र कविता थापा, जुन गोर्खा पत्रकार हुन्, मनोज शाही र कविता थापालाई सम्मानित गरेको हो। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कविको हुन्। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि अविनाश भट्टराई, अविनाश भट्टराई हुन्, जुन कविता चाहिँ झ्यालको सौन्दर्य शास्त्र रहेको थियो। प्रथम अविनाश भट्टराई, त्यसै गरी द्वितीय शुभचन्द्र राई, त्यसै गरी तृतीय एलिसा एक्लास र सान्त्वना चाहिँ रोमा लम्साल भएका थिए। त्यसै गरी नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? सही जवाफ हो अनु सुवेदी। अनु सुवेदी यसको सही जवाफ हो। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नता गीत पुरस्कार कसलाई प्रदान गरेको थियो? छिन्नलता गीत पुरस्कार गुठीले 2081 को चाहिँ पुरस्कार चाहिँ गीत रचनातर्फ राजेन्द्र रिजाललाई प्रदान गरेको थियो। सङ्गीततर्फ आभास अच्युत फुयानलाई, त्यसरी गायनतर्फ इतु जोजीज्यू र रामभक्त जोजीज्यूलाई भने युवा प्रतिभा पुरस्कार चाहिँ एसटी योगीलाई प्रदान गरिएको हो। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? सही जवाफ हो कवि तुलसी दिवस। कवि तुलसी दिवसको सही जवाफ हो। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि चाहिँ रेणु दाहाल, भरतपुर महानगरपालिका। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भयो? पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमारको निधन 2082 वैशाख 10। सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians of Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्ति योगेश गौचन हुन्। साथीहरू, योगेश गौचन थकाली यसको सही जवाफ हो। प्रतिनिधि सभा सांसद पनि हुन्। मलेसियाको कुआलालम्पुरमा अप्रिल 27 र 28मा भएको महासभाबाट उनी अध्यक्ष निर्वाचित भएका हुन्। ओके साथीहरू, यो प्रयास गोरखापत्र ज्ञानसागरको सहयोगमा तपाईँहरूका निमित्त मैले पस्केँ। आगामी एपिसोड पक्कै पनि अझै दमदार रहनेछ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्थ्यो अथवा सुन्दै हुनुहुन्थ्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। आवाजमा म डिआर काप्ले छोड्छु। अर्को एपिसोडमा हामी भेट्नेछौँ। जय होस्।